माननीयज्यू, अहिले तपाईँलाई समय उपलब्ध गराइएको छैन। माननीय श्री पम्फा भूषाल, समय 5 मिनट।
सभामुख महोदय, काठमाडौँ तराई द्रुत मार्ग नेपालको आर्थिक विकासको निम्ति ज्यादै महत्त्वपूर्ण परियोजना हो। त्यसैले यसलाई राष्ट्रिय गौरवको परियोजना पनि भनिएको छ। तर यसको जुन ढङ्गले सर्वे डिजाइन गरियो, जनसहभागिता बिना गरियो र खास गरेर ललितपुरका खोकना बुङमती जो ऐतिहासिक कला सम्पदा र संस्कृतिले भरिपूर्ण छन्, कैयौँ त्यसका क्षेत्रहरूमा समेत प्रभाव पार्ने गरेर त्यसको डिजाइन गरिएको छ। त्यसैले जनसहभागिताबाट त्यो परियोजनालाई अलिकति परिमार्जन गरियोस् भन्ने कुरा म सभामुख मार्फत नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु। सँगसँगै कर्मचारी तन्त्रले कोठाको टेबुलमा बसेर गरेको डिजाइन र त्यसको क्षतिपूर्ति बारे जुन निर्णय गरिएको छ त्यो अत्यन्तै न्यून छ। 2065 सालबाट लगातार त्यहाँका जनताले र त्यसबारे असहमति जनाइराखेका छन्। जनप्रतिनिधिका हिसाबले हामीले पटक पटक राजनीतिक नेतृत्वसित यो कुरा उठाउँदा राजनीतिक नेतृत्व सहमत हुने, कर्मचारी तन्त्र असहमत हुने स्थितिका बीचबाट अहिले त्यो गुज्रिराखेको छ र त्यहाँ कला संस्कृति र सम्पदाको संरक्षण हुने गरेर जनसहभागिता बिना योजनाको परिमार्जन गर्ने गरेर र जनताले उचित क्षतिपूर्ति पाउने गरेर मात्रै त्यो योजनालाई अगाडि बढाइयोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। खोकना नेपालको इतिहासको पहिलो व्यवस्थित बसाइ हो। त्यहाँ कुदेसा भन्ने ठाउँ छ खोकनाभित्र। 1200 वर्ष पहिलाको व्यवस्थित बसाइको त्यहाँ अवशेष छन्। करिब 40-50 रोपनीभित्र त्यो कुदेसा पर्छ। नेपाल सरकारले पुरातत्व विभाग अन्तर्गत त्यसको अध्ययन गर्ने र नेपाल सरकारले आफ्नो दायरामा लिएर इतिहासको संरक्षण गर्ने काम गरोस् भन्ने पनि म सभामुख मार्फत नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर त्यहाँ सिकालीको मन्दिर र ठुलो परिसर छ, त्यसलाई प्रभाव पार्ने कुराले त्यहाँका जनता र संस्कृति कलाप्रेमी जनता आतङ्कित छन्। यसको योजना परिमार्जन गर्ने गरेर सोचियोस् भन्ने कुरा म फेरि पनि जोड दिएर राख्न चाहन्छु। त्यसै गरेर काठमाडौँमा आउटर रिङ रोडका नामले चिनिने दशौँ वर्ष पुरानो योजना अहिले फेरि नयाँ ढङ्गले फेरि त्यसको शुभारम्भ गर्न खोजिएको बुझिन्छ र त्यो हिजो जहाँनिर त्यसको एलाइनमेन्ट गरिएको थियो त्यो ठिकै थियो होला सभामुख महोदय, तर अहिले बस्तीहरू विस्तार हुँदै गएर थुप्रै घरहरू बनिसकेको ठाउँमा आउटर रिङ रोडको फेरि काम सुरु गर्ने भनेर काठमाडौँ उपत्यका विकास प्राधिकरणले सुरु गरिसकेपछि जनताहरू आतङ्कित छन् र अहिले ललितपुरको खोकना बुङमती जहाँ Bagmati corridor, outer ring road, Terai Kathmandu fast track र 133 केभी विद्युत प्रसारण लाइनले गर्दाखेरि त्यो बस्ती नै अब विनाश हुने र विकासका नाममा चाहिँ जनता सुकुम्बासी बन्ने जस्तो स्थिति पनि बन्दैछ। त्यसैले अहिलेको यहाँको विकासका अनुपातमा म सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान के आकृष्ट गर्न चाहन्छु भने आउटर रिङ रोडको रिडिजाइन गरियोस् र अलि यसको सर्कल बाहिर जाने गरेर जहाँ अझै बस्ती भर्खर प्रारम्भिक भएका छन् ती ठाउँहरूतिर बढाउने गरियोस् भनेर म माग गर्न चाहन्छु। त्यसै गरी भूकम्पले क्षतविक्षत भएको क्षेत्र हो ललितपुर पनि र यी ऐतिहासिक गाउँहरू खोकना, बुङमती, हरिसिद्धि, ठोइब, सुनाकोठी, ठेचो लगायतका ठाउँहरू क्षतविक्षत छन्। अब वर्षौँ पुग्दाखेरि पनि त्यहाँ राहत र पुनर्निर्माणको कामले कुनै गति लिन सकेको छैन सभामुख महोदय। र अझ यहाँको समस्या भनेको पुस्तौँदेखि व्यक्तिदेखि व्यक्ति, व्यक्तिदेखि व्यक्ति गरेर जग्गा किनबेच गरेर बसेको स्ववासी भनिन्छ जसलाई कानुनी भाषामा, स्ववासीको समस्या ठुलो समस्या छ र त्यहाँ राहत लिने र पुनर्निर्माण गर्ने कामले गति लिन सकेको छैन। त्यसैले सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकृष्ट के गर्न चाहन्छु भने पुनर्निर्माण प्राधिकरण र यो पुनर्निर्माणसित सम्बन्धित स्ववासी लगायतका समस्याहरू हल गर्न पुनर्निर्माण, भूमि सुधार, मालपोत, नापी लगायतका सम्बद्ध सबै कार्यालयहरूको टिम बनाएर फिल्डमै बसेर त्यहाँको अहिले स्थानीय तह पनि निर्वाचित भइसकेको स्थानीय सरकार छ, त्यो समेत बसेर फिल्डमा बसेर एक एक गरेर समस्या हल गरेर मात्रै पुनर्निर्माण अगाडि बढ्न सक्छ र जनताले राहत र को एउटा महसुस गर्न सक्छन्। म त्यो पनि सभामुख मार्फत नेपाल सरकारसित माग गर्न चाहन्छु, ध्यान आकृष्ट गर्न चाहन्छु। र अन्तमा अर्थमन्त्रीज्यूले संसदमा पेश गर्दा जो श्वेतपत्र भनेर अर्थतन्त्रको प्रस्तुत गर्नुभएको थियो, यो चाहिँ अलिक बढी नकारात्मक र राष्ट्रको स्थिति एकदम भयावह र कतै आर्थिक हिसाबले सङ्कटग्रस्त र असफल राष्ट्रतिर हो कि भन्ने जस्तो गरेर चित्र प्रस्तुत गरेको छ। समस्या निश्चितै छन् राष्ट्रिय अर्थतन्त्रमा सभामुख महोदय, तर फेरि त्यसलाई अगाडि बढाउने बाटा के हुन्, आर्थिक सङ्कटका समाधानका बाटा के हुन्, सकारात्मक समाधान र विकल्प पनि प्रस्तुत गरिनु पर्दथ्यो। यसले फेरि पनि
माननीयज्यू, आफ्नो भनाइ टुङ्ग्याउनु होला।
विदेशी सहयोग, अनुदान र ऋणप्रति आश्रित गराउने राष्ट्रका रूपमा अबको आर्थिक गतिविधि अगाडि बढाउनु हुन्न, सकारात्मक विकल्प पनि प्रस्तुत गर्नुपर्छ भन्ने भनाइ राख्दै मैले आफ्ना भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।